व्यावसायिक रूपमा हामीले कुनै सुँगुर पालिरहेको छौँ, हामीले के आम्दानीको स्रोत बनाउनको लागि, के आम्दानी लिनको लागि हामीले गरिरहेको छौँ भने त हामीले त एकदम सासानो कुराको पनि हामीले ध्यान दिन जरुरी नै छ नि त है। यो लोकल सुँगुरलाई चाहिँ चारो पानीमा के के दिँदा, के के मिसाएर दिँदा चाहिँ बेस्ट हुन्छ है, के के यिनीहरूलाई हरियो परियोमा ब्रान या चाख्ला, अब कनिका पनि पाउँछ, चामलको ढुट्टो होइन, चामलको ढुट्टो त होइन, चामलको मसिनो टुक्रेको कनिका पाउँछ होइन है। चारो दिँदा चाहिँ फेरि मैले यिनीहरूलाई 3 टाइम दिने गरेको छु है, 3 टाइम दिने गरेको छु यो माउलाई चाहिँ। Hello everyone, welcome to my channel. आज पनि हजुरको माझ चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है त साथीहरू। आज पनि मैले किनकि धेरै साथीहरूको जिज्ञासाको कुरा छ आज पनि है त, किनभने हजुरकोमा भएको लोकल सुँगुरले चाहिँ होइन, सुँगुरलाई चाहिँ हामीले के के मिसाएर ब्रान, चाख्ला या कनिका पनि पाइन्छ होइन, खुदी भन्छ, खुदी मिसाएर दिए कि कुन कुन दिँदा चाहिँ बेस्ट हुन्छ होइन, मिसाएर दिँदा पकाएर दिनुपर्ने हुन्छ है। खुदी दियो भने चाहिँ कुन कुन दिँदा चाहिँ बेस्ट हुन्छ होइन, कुन कुन दिँदा चाहिँ राम्रो सुट गर्छ यो सुँगुरलाई भनेर धेरै साथीहरूले कमेन्टमा जिज्ञासा राखिराख्नु भएको छ। आज चाहिँ हजुरहरूमा चाहिँ यो लोकल सुँगुरलाई चाहिँ के के मिसाएर दिँदा एकदम बेस्ट र यिनीहरूलाई एकदम राम्रो छिटो बढ्छ भन्ने टपिक छ। अब हजुरहरूले मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने विश्वासको साथ चाहिँ भिडियो हजुरहरूलाई चाहिँ सेयर गर्दैछु। अब भिडियो हेर्दै जाँदाखेरि भिडियोमा समेटेको कुराहरू के राम्रो लागेमा लाइक सँगसँगै मनमा लागेको कुरा चाहिँ अब कमेन्टमा राख्न नबिर्सिनु होला। नयाँ साथी जोड्नु भएको छ भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्न चाहिँ बिर्सिनुहुन्न है साथीहरू। यो देख्न सक्नुहुन्छ मेरो सुँगुरहरू यहीँ छ। यो चाहिँ गाउँघरमा पाइने, यो चाहिँ हाम्रो गाउँघरमा पाइने प्योर लोकल सुँगुर हो है त साथीहरू। यो चाहिँ अब किनभने धेरै साथीहरू चाहिँ अब मेरो च्यानलमा जोडिराख्नुहुन्छ, नयाँ साथीहरू जोडिराख्नुहुन्छ, त्यही भएर मैले चाहिँ भन्नुपर्ने हुन्छ यो सुँगुर चाहिँ कुन हो होइन, कुन जातको सुँगुर हो भनेर मैले भन्नुपर्ने हुन्छ नि त है साथीहरू। देख्न सक्नुहुन्छ एकदम मजाको छ है, मजाकै छ यिनीहरूलाई। तर टाइम टेबलमा जुकाको औषधि चाहिँ हामीले दिनैपर्ने हुन्छ, नत्र भने सुँगुरहरू बढ्दैन है, बढ्दै बढ्दैन। यसलाई मैले भनिरहेको छु, यिनीहरूलाई स्याहार सुसार औषधि उपचारको आवश्यकता भनेको त्यति जरुरत पर्दैन, त्यस्तो जटिल समस्या त्यस्तो खर्चालु भने पर्दैन। यिनीहरूलाई चाहिँ औषधि उपचार गर्न सजिलो पनि छ होइन। यिनीहरूलाई अलि सानोतिनो रोगले त यिनीहरूलाई त्यति छुँदैन पनि, यो लोकल सुँगुर ज्यात्रो चिज हुन्छ, सानोतिनो रोगले त्यति छुइहाल्दैन छिटो है। त्यसको एकदम राम्रो विशेषता छ त्यो चाहिँ है। अब पहिले हाम्रोमा अब यहाँ फर्महरू नजिक नजिक फर्म छ, हाइब्रिड सुँगुरको फर्महरू छ होइन। त्यो फर्महरूमा स्वाइन फ्लूहरू रोगहरू आएर कति सुँगुर खोरै खाली भयो भने हाम्रो यो लोकल सुँगुरलाई चाहिँ त्यति भेटेन है। तर कुनै कुनै ठाउँ चाहिँ भेट्छ लोकल सुँगुरलाई पनि होइन, तर त्यति सजिलो भेटिहाल्दैन है लोकल सुँगुरलाई चाहिँ है त साथीहरू, देख्न सक्नुहुन्छ। अब आजको टपिकै यो छ कि हामीले यो लोकल सुँगुरलाई चाहिँ चारो पानीमा के के दिँदा, के के मिसाएर दिँदा चाहिँ बेस्ट हुन्छ है, के के यिनीहरूलाई हरियो परियोमा ब्रान या चाख्ला, अब कनिका पनि पाउँछ, चामलको ढुट्टो होइन, चामलको ढुट्टो त होइन, चामलको मसिनो टुक्रेको कनिका पाउँछ होइन। त्यस्तोहरू कुन दिँदा बेस्ट हुन्छ है। अब किनकि हामीले फाइदा लिनको लागि त हामीले त एकदम यिनीहरूलाई सुट गर्ने खालको, यिनीहरूलाई जति मजाले खाने, यिनीहरूले मजाले खाने खालको र खाने खालको चारो हामीले यिनीहरूलाई दिनुपर्ने हुन्छ नि त। सुँगुरले जे खान्छ, जे चारो खान्छ, जुन चारो चाहिँ मजाले खान्छ यिनीहरूलाई, त्यहीतिर हामीले फोकस गर्नुपर्ने हुन्छ है। नत्र भने सुँगुर त्यति बढ्दैन, जे पायो त्यही चारो दियो भने चाहिँ बढ्दैन है साथीहरू, त्यति सुँगुर चाहिँ है त साथीहरू। किनभने हामीलाई त अब केही व्यावसायिक रूपमा हामीले कुनै सुँगुर पालिरहेको छौँ, हामीले के आम्दानीको स्रोत बनाउनको लागि, के आम्दानी लिनको लागि हामीले गरिरहेको छौँ भने त हामीले त एकदम सासानो कुराको पनि हामीले ध्यान दिन जरुरी नै छ नि त है, जरुरी छ। किनकि हामीले त के आम्दानी लिनको लागि हो नि त के गरेको है। त्यही भएर चाहिँ हामीले सासानो कुराको के चारो खान्छ, कस्तो खालको चारो मजाले खान्छ होइन, कस्तो चारो चाहिँ अलिक पकाएर दिने भन्ने कुरा चाहिँ एकदम ख्याल गर्न जरुरी छ है हामीले साथीहरू। देख्न सक्नुहुन्छ एकदम राम्रो राम्रो छ सुँगुरहरू, बढी पनि सकेको छ। अब हजुरहरूलाई मैले भिडियो सेयर गर्दा गर्दै बेच्ने बेलाको हुन्छ है साथीहरू। यो चाहिँ अब लगभग मैले 5 महिना चाहिँ पाल्नुपर्ने हुन्छ, अनि मात्रै बेच्नको लागि लागेको हुन्छ है त साथीहरू। मदेखि एकदम झुमिन्छ है, एकदम मजाको छ। यिनीहरूलाई फेरि मैले जुकाको औषधि खुवाउने जस्ट बेला हुँदैछ यिनीहरूलाई चाहिँ। तर मैले जुकाग्रस्त हुन दिँदै दिँदिनँ म। जुकाग्रस्त भयो भने चारै खाँदैन होइन, चारै खाँदै खाँदैन। त्यो भएर चाहिँ हामीले एकदम जुका परेको छ कि भन्ने एउटा होइन, त्यस्तो आफूलाई अब पाल्दै जाँदाखेरि आफै अनुभव हुने कुरो हो, जुका कतिखेर परेको छ यिनीहरूलाई होइन भन्ने कुरा त आफै थाहा हुने कुरो हो नि त है साथीहरू। किनकि हामीले सुँगुर पाल्ने क्रममा कुनै पनि व्यवसाय या सुँगुर पाल्ने क्रममा कुनै व्यवसायमा पनि गर्दा गर्दै अनुभव बटुल्ने, अब हामीले सुँगुर पालिरहेको छौँ सानोतिनो भए पनि होइन, व्यावसायिक रूपमा सुँगुर पालिरहेको छौँ भने त हामीले गर्दा गर्दै अनुभव बटुल्ने हो कि यिनीहरूलाई कतिखेर जुकाग्रस्त भएको छ, कतिखेर जुका परेको छ, यिनीहरूलाई कुन बेला चाहिँ कुन कुन औषधि उपचारको जरुरत परेको छ, आवश्यकता परेको छ भन्ने कुरा त हामीले त हेरेर पनि थाहा पाउन सक्छौँ नि त है। किनभने हामीले पालिरहेको छौँ, गरिरहेको छौँ कुनै चिज भन्ने त हामीले गरेर हेरेर पनि त हामीले अनुभव बटाउन सकिन्छ नि त होइन है साथीहरू। त्यही भएर चाहिँ भन्छु म त्यस्तो विज्ञ नभए पनि मैले चाहिँ गरेर आएर यिनीहरूलाई के के को औषधि उपचारको कुन कुन बेला आवश्यकता पर्छ, जरुरत पर्छ, मैले एकदम यिनीहरूलाई हेरेर नै पालिरहेको छु है। अब कुनै कमी कमजोरी होला है, अब मैले पाल्नमा केही कमी कमजोरी छ भने हजुरहरूले चाहिँ मलाई कमेन्टमा चाहिँ हजुरहरूको सल्लाह सुझाव चाहिँ दिन चाहिँ नबिर्सिनु होला है त साथीहरू। देख्न सक्नुहुन्छ। अब आजको टपिकतिर जाउँ है, किनकि म अहिले यता निस्किनँ है। म देख्न सक्नुहुन्छ मेरो पर पर पनि छ सुँगुरहरू। यो चाहिँ माउ हो मेरो है। यो हापाबाट चाहिँ घाम छिर्छ क्या, त्यही भएर चाहिँ यिनीहरू चाहिँ यता यता आउँछ है। देख्न सक्नुहुन्छ यो एउटा चाहिँ मस्तले सुतिरहेको छ यहाँनिर है। यस्तो छ कि त्यही भएर मन त्यति कटेर राख्न मन पर्दैन। त्यसपछि यहाँ पनि यस्तो मजाले सुतिरहेको छ क्या, अलिक घाम आउने ठाउँमा चाहिँ सुत्छ। त्यसपछि पर पर छ एउटा सुँगुर यहाँनिर कुक कुक गर्दैछ है। त्यसपछि पर पर छ है त साथीहरू। एउटा चाहिँ म पच्याएको पच्या गर्छ, यिनीहरूलाई मै स्याहार्छु नि त, त्यही भएर यसो गर्दै सुत्छ। यो देख्न सक्नुहुन्छ कोनाउँदा कोनाउँदै सुत्छ क्या, किनभने यिनीहरूसँग क्लोज हुनु पऱ्यो हामी है। क्लोज भएर चाहिँ एकदम नजिक हुनु पऱ्यो, अनि मात्रै हामीले यिनीहरूको कुनै बेला कुनै बेला यिनीहरू बिरामी हुन्छ, त्यतिखेर हामीले हेरेर पनि थाहा पाउन सक्छौँ यो सुँगुरहरू बिरामी छ, यिनीहरूलाई अलिकति औषधि उपचारको जरुरत परेको छ भन्ने कुरा हामीले हेरेर पनि थाहा पाउन सक्छौँ है। पालेर मात्रै हुँदैन नि त हामीले है त साथीहरू, देख्न सक्नुहुन्छ। अब आजको टपिकतिर जाउँ है, आजको टपिकतिर जाउँ। अब हामीले सुँगुरलाई चाहिँ अब धेरै साथीले मलाई जिज्ञासा राखिराख्नु भएको छ, यो लोकल सुँगुरलाई चाहिँ हामीले कस्तो चारो पानी दिने होइन, के के मिक्स गरेर दिने। अब मैले चाहिँ अब किनभने आफूले गरेको कुरा हो सेयर गर्ने भनेको, मैले चाहिँ अब यस्तो गरेर दिने गरेको छु है साथीहरू। मकैको च्याख्ला, अनि त्यसपछि ब्रान त ब्रान होइन, ब्रान। अनि मैले ठिक भन्नुभयो, एउटा साथीले भन्नुभएको थियो, मैले खुदी पनि है, कनिका भन्छ, कनिका त्यो चामलबाट छुट्टिएर निस्केको हुन्छ नि त होइन, मसिनो, त्यस्तो कनिकाहरू चाहिँ कनिकाहरू मिसाएर होइन, मिसाएर चाहिँ मैले चाहिँ हरियो परियोमा मिसाएर पकाएर दिने गरेको छु। एकदम राम्रो चारो खान्छ त्यसले है। त्यसले मैले चाहिँ ब्रान भन्दा पनि मैले चाहिँ मकैको च्याख्ला होइन, त्यसपछि अनि खुदी भन्नुभएको छ साथीले, हाम्रोतिर चाहिँ कनिका भन्छौँ त्यो चामलको मसिनो टुक्रोलाई है, कनिका भन्छौँ। त्यस्तो कनिकाहरू चाहिँ मैले मकैको च्याख्ला, कनिका अनि हरियो परियो मिक्स गरेर, ब्रान चाहिँ मैले कोही कोही बेला किनेर दिने गरेको छु, कोही कोही अनि त्यस्तो मिक्स गरेर बिहान एक डोका अनि बेलुका एक डोका गरेर यति मेरो सुँगुर चाहिँ 20-25वटा सानो ठुलो गरी सुँगुर छ होइन। सुँगुर छ भने मैले त पकाएर दिने गरेको छु। बिहान एकचोटि पकाउँछु है, एकचोटि पकाउँछु र बेलुकी एकचोटि पकाउँछु। यिनीहरूलाई पनि जति पुग्छ, दुई टाइम चारो पकाउँछु, त्यतिले जति पुग्छ है यिनीहरूलाई साथीहरू। अनि त्यस्तो दिँदा चाहिँ एकदम बेस्ट, मजाले चारो पनि खान्छ र किनकि त्यो कनिकाले गर्दा एकदम मजाले खान्छ क्या त्यो कनिका या के पो भन्छ हौ, के पो साथीले भन्नुभएको थियो, खुदी कनिका भन्छ, कनिका या खुदी, त्यो मसिनो चामलबाट छुट्याएर जस्ट फाल्टै त्यो हुन्छ नि त मसिनो है, चामलमा त्यस्तो खाना चाहिँ त्यति युज हुँदैन त्यसमा होइन, त्यसको अनि त्यस्तो चाहिँ मिसाएर चाहिँ मैले हरियो परियोमा पकाएर दिने गरेको छु। तर अब यस्तो हुन्छ, मकैको च्याक्ला र यो पनि हुन्छ, त्यो चाहिँ पकाएर दिने भयो होइन। त्यस्तो चामलजन्य केही मिसिएको छ, जस धान हुन्छ नि त, धान चामल जन्य चामल या कनिका ब्रानहरू चाहिँ हामीले दिने गरेको छौँ भने पकाएर दिने एकदम राम्रो उचित हो। नत्र भने यिनीहरूको काँचो दियो भने त्यो चाहिँ अलिकति लिभर खराब हुने, यिनीहरू छिट्टो जुका पर्ने, जुकाग्रस्त हुने होइन, त्यस्तो हुन्छ। यो चामलजन्य जति पनि खुदी भयो, कनिका ब्रानहरूमा पनि कुनैमा त एकदम कनिका मिसिएको हुन्छ क्या, चामलको टुक्राहरू मिसिएको हुन्छ है, कुनैमा त अलिक त्यति हुँदैन, पिठो मात्रै देख्छु, कुनैमा त एकदम मिसिएको हुन्छ। अनि त्यसपछि त्यो चाहिँ हामीले पकाएरै दिनुपर्ने हुन्छ होइन। मकैको च्याक्ला र ढुटो दिने गरेको छौँ हामीले, धानको ढुटो हुन्छ नि, धान पेल्दा निस्केको धानको ढुटो दिने गरेको छौँ भने चाहिँ अलिकति नपकाई।
मकैको च्याक्ला र ढुट्टो मिसाएर हल्का नुन, जस्ट बिर लागिसकेको, बिर लाएर एक महिना भइसकेको छ भने, बिर लागेको छ कुनै होइन, बच्चा उत्पादन गर्ने माउ चाहिँ बिर लागेको छ भने चाहिँ तिनीहरूलाई एक महिना पुगिसकेपछि नुन दिन मिल्छ। अब कसैले नदिने होइन, दिनु हुँदैन उल्टिन्छ भन्छ, तर बिर लागेर थामिसकेपछि एक महिना 15 दिन एक महिना कटिसकेपछि दिँदा हुन्छ। मैले चाहिँ दिने गरेको छु, त्यस्तो बार्दिनँ है। अनि मकैको च्याक्ला र ढुट्टो चाहिँ हामीले मिक्स गरेर यिनीहरूलाई दिँदा पनि हुन्छ नपकाई है। मकैको च्याक्ला नपकाए पनि एकदम पौष्टिक चिज हुन्छ भन्ने चाहिँ मैले कति साथीहरूबाट सुनेको पनि छु है। देख्न सक्नुहुन्छ यहाँ पनि मैले चाहिँ चारो पकाउँदा चाहिँ है अब कति केजी लाग्छ के लाग्छ मैले पहिले पहिले पनि भिडियो सेयर गरेको थिएँ है। अब अर्को भिडियोमा सेयर गर्छु। यतिलाई यिनीहरूलाई चाहिँ मैले एक दिनमा मकैको च्याक्ला खुदी गरेर कति केजी चाहिँ दिन्छु भन्ने कुरा चाहिँ है त साथी हो, अर्को भिडियोमा म सेयर गर्नेछु है, देख्न सक्नुहुन्छ। त्यसपछि अनि यिनीहरूलाई चाहिँ मैले बिहान पकाउने गरेको छु चारो है यसलाई। अनि त्यहाँ परेको छ पाठाहरू पनि छ है यसलाई। त्यसपछि अनि यहाँ देख्न सक्नुहुन्छ। अनि यिनीहरूलाई चाहिँ बेलुकी है, बेलुका मैले यिनीहरूलाई चाहिँ चारो पकाउने गरेको छु। मेरो यो 20-25वटा सुँगुर छ होइन, 20-25वटा सानो ठुलो गरी है 20-25वटा सुँगुर छ। 20-25वटामा चाहिँ मैले चाहिँ अहिले चाहिँ बिहान र बेलुकी दुई बिहान चाहिँ दुई टाइम चाहिँ चारो पकाउने गरेको छु यिनीहरूलाई। चारो दिँदा चाहिँ फेरि मैले यिनीहरूलाई 3 टाइम दिने गरेको छु है, 3 टाइम दिने गरेको छु यो माउलाई चाहिँ। तर यो मसिनो कटिङकोहरू 30 केजीकोहरू छ, यो मसिनो 10-15 केजीकोहरू छ, तिनीहरूलाई चाहिँ अलिक ज्यादा दिनुपर्छ। 2 टाइम 3 टाइमले मात्रै पुग्दैन, किनकि सानो छ नि त है। सानो सुँगुरहरूलाई चाहिँ अलिकति खाइराख्छ क्या यिनीहरूले है, खाइराख्ने हुन्छ यिनीहरूले, खाएको खाएको खाइराख्ने हुन्छ नि त। खाइराखेपछि अलिकति के हुन्छ भने दिइराख्ने, धेरै एकचोटि नदिने, किनभने यस्तो डुडमा यो मसिनो छ होइन, यिनीहरू एकदम, किनभने सुँगुर पनि बुझाकी जात हो, यिनीहरूले पनि डुडमा पस्नु हुँदैन, मुत्नु हुँदैन, हग्नु हुँदैन भनेपछि यत्रो यत्रो ठुल्ठुलो भइसकेपछि यिनीहरूले थाहा पाउँछ होइन, थाहा हुन्छ यिनीहरूलाई। यत्रो यत्रोलाई चाहिँ त्यति थाहा हुँदैन कि यहीँ पसेर हग्ने मुत्ने त्यस्तो हुन्छ क्या। त्यस्तो भएपछि बरु कम्ती कम्ती लगाइदिइराख्ने, खाइराख्छ होइन। त्यसो गर्दा चाहिँ एकदम राम्रो उचित हो है। एकैचोटि लगायो भने ती मुत्छ हग्छ, खाँदै खाँदैन चारो, अनि फेरि निकालेर फाल्नु पर्यो आफूले होइन। फालेर चाहिँ फेरि अनि उयो गर्नुपर्ने हुन्छ, अनि फेरि लगाइदिनु पर्ने हुन्छ। त्यसरी झन्झट गर्नुभन्दा चाहिँ अलिकति उचित चाहिँ कम्ती कम्ती लगाइदिँदा नि ठिक हुन्छ है, लगाइदिइराख्ने बरु है। देख्न सक्नुहुन्छ मेरो खोर अझै खाली छ यहाँ आउँदै यहाँ, किनभने मैले परको तिनीहरूलाई बाँडेर राख्नुपर्ने हुन्छ अब यहाँ आउँदै है। अहिले चाहिँ म अलिकति बिजी बिजी छु यो समयमा चाहिँ, त्यही भएर मैले चाहिँ अलिक सुँगुर कम्ती कम्ती नै लाग्छु। अलिकति पछाडि अलिक समय 1-1.5 सालपछि चाहिँ होइन थप्ने सोचमा छु म चाहिँ है। देख्न सक्नुहुन्छ है हाम्रो चाहिँ यतापट्टितिर धान काटेर पनि तोरीहरू लगाइसकेको छौँ हामीले, तोरी माथि माथि आलुहरू लाग्छौँ है। म आज गइनँ है खेततिर चाहिँ, यतै बाहिरबाट देखाएँ, भन्नु मतलब अलिक कम्ती कम्ती मात्रै देखाएँ है। हाम्रो यो सुपारी बारी हो, सुपारी पनि अब बिक्री गर्ने बेला धमाधम भएको हो है, भइरहेको छ है त साथीहरू। हुन्छ हाम्रो चाहिँ बगानभित्र छ क्या, देख्न सक्नुहुन्छ है। हाम्रो सुँगुर खोर चाहिँ हाम्रो जति पनि यो सुपारी बगानभित्र छ है, देख्न सक्नुहुन्छ, परसम्म छ क्या यो चाहिँ, देख्न सक्नुहुन्छ। तर यो सुपारीले त्यति सेप ज्यादा सेप बनी हुँदैन है, देख्न सक्नुहुन्छ। यहाँ पट्टि हाम्रो खेतमा आली आलीमा छ धान मकै मजाले फल्छ है, मजाले फल्छ, किनभने यो चाहिँ माथि सिधा सिधा जान्छ अनि कम्ती मात्रै माथि हुन्छ क्या, यसरी यसरी कम्ती कम्ती हुन्छ, त्यही भएर त्यति सेप हुँदैन क्या यिनीहरूले चाहिँ। सुपारीबाट पनि आम्दानी लिन सकिन्छ र हामीले धान पनि रोप्न सक्छौँ यहीँभित्र। त्यसपछि अनि मकै पनि रोप्न सक्छौँ, तोरी पनि निकाल्छौँ, तोरी आलु बोडी सिमीहरू पनि रोपेको छौँ धेरै हामीले है। मैले त्यति देखाइनँ किनभने आज अलिकति म यहाँ त्यो खेततिरको अलिकति टपिक पनि लिइनँ मैले है। यो माउ चाहिँ देख्न सक्नुहुन्छ यस्तो भएको छ नि यो माउ चाहिँ नि, यो सिङ्गल पिटको हो कि यहाँ परतिरको दुईवटा माउ छ नि है, यो दुईवटा माउ परतिरको माउ भन्दा पनि यो माउ चाहिँ एकदम दुई बेत तिन बेतै कान्छो हो, र पनि यो सिङ्गल पिट भएर त्यस्तो उयो हुँदैन क्या है। सिङ्गल पिटको बच्चा भइसकेपछि अलिकति बाटै मात्रै जस्ट धार मात्रै देखिन्छ क्या, धार मात्रै देखिन्छ र बच्चाहरू पनि त्यति मजाले किन्न मान्नुहुन्न है, त्यति मजाले। यहाँ पनि छ पाठाहरू, अरू चाहिँ यो कहाँबाट बाहिर निस्केर गएछ भरे लाउनु पर्ने हुन्छ। अब यिनीहरूको पनि है, यिनीहरूको पनि अब म बेच्दैछु, आउनु भएको थियो। अब दुई तिन चारवटा त राख्छु होला, दुई तिनवटा, तिनवटा राख्छु होला, तिन चारवटा चाहिँ बेच्छु होला है।
चाहिँ बेच्छु होला। अब हेरौँ, यिनीहरू बाहिर गएको छ क्या यिनीहरू। यो हामीले किनभने अलिक सानो थियो क्या, यसको चाहिँ कुनै अलिक सानो थियो, कुनै अलिक ठुलो थियो। हामीले सानो चाहिँ माउसँगै राखेर होइन, माउसँगै राखेर चाहिँ अलिक ठुलो साइजको चाहिँ हामीले यहाँ फाल्टो छुट्याएको हो क्या, किनभने माउलाई एकदम विक बनाइसकेको छ। त्यसै त्यो सिङ्गल पिटको एकचोटि ब्याएपछि कस्तो धार मात्रै देखिन्छ है, देख्न सक्नुहुन्छ। यहाँ पनि एकदम फेरिसकेको छ मेरो सुँगुरहरू है, एकदम राम्रो राम्रो बच्चा उत्पादन गर्छ यो माउहरूले चाहिँ। मसँग चाहिँ एकदम क्लोज हुन्छ क्या, यो चाहिँ कोन्याउँदा कोन्याउँदा सुत्छ, यहाँ पनि सुत्दैछ है, देख्न सक्नुहुन्छ। तिमी सुत्छस्? उठ, सुत्न खोजिरहेको हुन्छ। त्यसपछि यहाँनिर छ है साथीहरू, त हजुरहरूले अब बुझ्नुभयो होला नि त के के दिने कस्तो दिने भन्ने कुरा त है, किनभने यिनीहरूलाई त जति खान्छ होइन, जुन चाहिँ अब हामीले मिक्स गरेर दिँदा पनि जुन राम्रो खान्छ, जुन चिज चाहिँ राम्रो खान्छ है, यस्तो हुन्छ। अब हामीले पशु पाल्ने क्रममा सुँगुर, अब व्यावसायिक रूपमा हामीले सानोतिनो भए पनि सुँगुर पालिरहेको छौँ होइन, हामी पालिरहेको छु र पाल्छौँ हामी भने चाहिँ जुन चाहिँ चिज हामीले सुँगुरलाई दिँदाखेरि मजाले खाइदिन्छ एकदम, यिनीहरू रहर मानेर एकदम होइन, तैँसार मैसारहरू होडबाजी हुन्छ नि त, कुन चिज दिँदा चाहिँ मजाले खान्छ है। अब भन्नुको मतलब अब ब्रान भयो, ब्रान, कनिका, मकैको च्याक्ला भयो, धानको ढुट्टो भयो होइन, धान पेल्दा निस्केको ढुट्टो भयो, त्यतिमा चाहिँ कुन चाहिँ मजाले खान्छ यिनीहरू, मजाले खाएर अलिकति मजाले सुतेर चाहिँ मासु मजाले लाग्छ होइन, त्यही चाहिँ दिनु राम्रो है। किनभने जति चाहिँ मजाले खायो त्यति छिटो बढ्यो सुँगुर भनेको है। त्यही भएर चाहिँ म चाहिँ भन्छु अलिकति कुन चाहिँ राम्रो खान्छ त्यो चाहिँ दिने हो है त साथीहरू। अब मैले चाहिँ यस्तो दिइरहेको छु, मैले चाहिँ अब चारो यहीँ पनि देख्न सक्नुहुन्छ है, किनभने यहाँ चाहिँ मैले यो यिनीहरूलाई कम्ती कम्ती लगाइदिने मात्रै ल्याएर राख्छु म चाहिँ यहाँ है, देख्न सक्नुहुन्छ है। म चाहिँ मकैको च्याक्ला हरियो परियो, अनि त्यसपछि नि कनिका मिसाएर अनि हल्का ब्रान पनि मिसाएको छु मैले है। ब्रान चाहिँ ज्यादा म किन्दिनँ, कम्ती कम्ती अलिकति बाक्लो बनाउनको लागि, झोलहरू पनि अलिकति बाक्लो बनाउनको लागि चाहिँ ब्रान लगाएको हुन्छु मैले है, ब्रान लगाएको हुन्छु। त्यस्तो मैले ब्रान चाहिँ प्रशस्त मात्रामा चलाउँदिनँ, कम्ती कम्ती झोल बाक्लो बनाउनको लागि यिनीहरूलाई रस पनि चाहिन्छ होइन, बाक्लो बनाउनको लागि चाहिँ ब्रानहरू चलाउँछु म, किनभने त्यो पिठो हुन्छ नि त है, पिठो हुन्छ यो मकैको च्याक्ला। अनि त्यसपछि मकैको पिठो ल्याएर दिँदा पनि हुन्छ पिठो चाहिँ है, तर मैले चाहिँ मकैको च्याक्ला त्यसपछि अनि यो कनिका होइन, त्यस्तोहरू ब्रान मिसाएर दिने गर्छु, ब्रान कम्ती मात्रामा त्यसरी चाहिँ दिने गर्छु मैले। यिनीहरू चाहिँ यस्तै देख्न सक्नुहुन्छ, पानी यसरी चुस्छ क्या, पानी पनि दिनुपर्छ यिनीहरूलाई। यसरी जति मजाले यिनीहरूले पानी खायो, प्रशस्त मात्रामा पानी पियो चारो खाएपछि होइन भने त झन् छिटो बढ्छ, सुत्छ क्या मजाले, सुतेपछि एकदम मजाले बढ्यो क्या सुँगुरहरू चाहिँ है साथीहरू। अब जुकाको औषधि पनि मैले खुवाउने बेला भइसकेको छ यिनीहरूलाई है, एकदम राम्रो छ है सुँगुरहरू चाहिँ, देख्न सक्नुहुन्छ। सुत्छ क्या खाएपछि एकदम मजाले सुत्छ है, आज एकदम मजाले सुति पनि रहेको छ है त साथीहरू, देख्न सक्नुहुन्छ। हामीले अब सुँगुर पालिसकेपछि है मैले भनिहालेँ, किनभने धेरै साथीको जिज्ञासाको कुरा थियो। अब साथीहरूले कुनै कुनै भन्नु मतलब मसँग केही दिने तरिकाहरू मेल नखान सक्छ होइन, किनकि आफूले गर्ने तरिका हो नि त सेयर गर्ने भनेको है त साथीहरू। किनभने मैले त यस्तो यस्तो दिन्छु, यस्तो मकैको च्याक्ला र कनिकाहरू मिसाएर दिने गर्छु, कुन चाहिँ दिँदा राम्रो, ब्रान्ड दिँदा राम्रो कि होइन, कुन चाहिँ दिँदा बेस्ट हुन्छ र यो सुँगुरलाई चाहिँ सुट गर्छ र छिटो बढ्छ, खाइदिए मजाले खाएर बढ्छ भनेर धेरै साथीहरूले जिज्ञासा राखिराख्नु भएको थियो। त्यही भएर चाहिँ आज मैले चाहिँ के के दिइरहेको छु होइन, कुन चाहिँ अलिक मजाले खाँदो रहेछ होइन, किनकि मैले दिइरहेको छु नि त भन्ने कुरा चाहिँ हजुरमा चाहिँ सेयर गरेँ, अवश्य बुझ्नुभयो होला है साथीहरू। अब मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला है, हजुरलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हजुरहरूले जति पनि हजुरको माया साथ सपोर्टले गर्दा नै अहिलेसम्म चाहिँ मैले हरेक भिडियोहरू केही होइन गर्ने तरिकाहरू सेयर गर्न सम्भव भइरहेको छु है। भन्दै आजलाई चाहिँ यति नै, अर्को भिडियो या कन्टेन्ट या टपिकको साथ भेटौँला भन्दै बाई बाई।